केही दिनभित्रै पक्राउ पर्दैछन् ओली, लेखक र खापुङ पनि जान सक्छन् 10 वर्ष जेल। झापा 5मा लज्जास्पद हार बेहोरेका, पार्टीभित्रै सङ्कटमा परेका एमाले अध्यक्ष केपी शर्मा ओली अबको केही दिनभित्रै पक्राउ परे र 10 वर्षसम्मका लागि जेल गए भने अनौठो नमाने हुन्छ। किनकि जेनजी आन्दोलन जाँचबुझ आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओलीलाई ज्यान सम्बन्धी कसुरमा कारबाही गर्न सिफारिस गरेको पाइएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई भदौ 23 र 24 गतेको घटनामा जाँचबुझ गरी सत्य तथ्य पत्ता लगाएर कारबाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको थियो। उक्त प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई दफा नै तोकेर कारबाही सिफारिस गरेको पाइएको छ। आयोग स्रोतका अनुसार प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक र तत्कालीन आइजिपी खापुङलाई फौजदारी अपराध संहिता 2074 को दफा 181 बमोजिम कारबाही सिफारिस गरिएको छ। आयोगले सिफारिस गरेको यो दफामा लापरवाहीपूर्ण काम गरी मार्न नहुने भन्ने उल्लेख छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, एक बमोजिम कसुर गर्ने व्यक्तिलाई दफा 177, 178, 179 को अवस्थामा बाहेक 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। आयोगले ओली, लेखक, खापुङ 3 जनालाई यस्तो कारबाही गर्न र अन्यलाई पनि विभिन्न कसुरमा अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरेको छ। आयोगको सूचीमा तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल, प्रहरी प्रमुख तत्कालीन एसएसपी हालका डीआईजी विश्वराज अधिकारी लगायत जिल्ला सुरक्षा समितिका अधिकारीहरूलाई पनि कसुर अनुसार छुट्टा छुट्टै कारबाही सिफारिस गरिएको छ। तर आयोगले बुझाएको प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। प्रतिवेदनमा 23 गतेको प्रहरी दमनमा कसको संलग्नता छ त्यसको किटान गरेरै र 24 गतेको घटनामा पनि संलग्नहरूको किटान गरेरै प्रतिवेदन बुझाइएको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको भनाइ छ। 23 गतेको प्रदर्शनमा गोली चलाउने र चलाउन आदेश दिने कुरामा जसको संलग्नता छ उनीहरूलाई कानुनी कारबाही गर्न सिफारिस गरेको अध्यक्ष कार्कीले बताए। उनका अनुसार 23 गते गोली चलाउने, गोली चलाउन आदेश दिने र गोली चलाउन नरोक्ने सबैलाई कारबाही गर्न सिफारिस गरिएको छ।
23 गते घटनामा जो जो दोषी छन्, जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो, उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारबाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेको छ। यो हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारबाही गर भनेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नु।
होइन, जो सब जिम्मेवारले गरेका छौँ हामीले।
जाँचबुझ आयोगले भदौ 24 गते प्रहरी हत्या, देशका महत्त्वपूर्ण संरचनामा आगजनी, तोडफोड र लुटपाट जस्ता आपराधिक गतिविधिमा संलग्नलाई पनि कानुनी दायरामा ल्याउन सिफारिस गरेको छ। आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरेर कार्यान्वयन गर्न पनि प्रधानमन्त्री कार्कीलाई भनेको छ। प्रधानमन्त्रीले पनि सार्वजनिक गर्ने वचन दिएकी छिन्। प्रधानमन्त्री कार्यालयका अनुसार अब बस्ने मन्त्री परिषद बैठकमा प्रतिवेदन पेश हुनेछ। सरकारले मन्त्री परिषद बैठकपछि सम्बन्धित निकायलाई प्रतिवेदन कार्यान्वयनका लागि निर्देशनात्मक आदेश गर्नेछ। जुन आदेशपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ पक्राउ पर्न सक्ने सम्भावना बलियो देखिन्छ।
गहिरो अध्ययन गरेर उहाँहरूले त्यो गर्नुभएको छ। कसैको प्रहरीमा उच्च पदमा बसेर अनुभव रह्यो, कसैको जुडिसियरीमा रहेको भयो, कसैको चाहिँ कानुन व्यवसायी भएर त्यस्तो अनुभव भएको व्यक्तित्वहरूले बसेर यो अध्ययन गरेको हुँदाखेरि यसमा चाहिँ दुधको दुध पानीको पानी आएको होला भन्ने मलाई एकदमै लागेको छ। त्यो प्रश्न चाहिँ आएको होला। यसले ठुलो एउटा राष्ट्रलाई ठुलो मद्दत गर्छ र यो एउटा अध्ययनको विषय हो। पछि पछि पनि त्यस्तो घटनाहरू केही भएछ भने यो एउटा अध्ययनको विषय हुन्छ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ।
अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ, एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो।
सिफारिस गरेका छौँ होइन। सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जमिन देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि, सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ नि छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जो जो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ नि मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्। हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गर भनेर सिफारिस गरेका छौँ होइन।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभएको छ, त्यही होइन
जो सब जिम्मेवारले गरेका छौँ हामीले।
जिम्मेवारलाई गरेका छौँ
को को छ भन्ने कुरो अब सरकारले भन्छ कि हामीले गरेका छौँ।
सर।
त्यो हामीले काम गरेको भने देशको लागि, जनताको लागि, त्यो शहीदहरूको लागि काम गरेका हो। हाम्रो काम गर्दाखेरि त अब सामान्य कुरो त अलिअलि झन्झट अप्ठ्यारो हुन्छ होला, के हुन्छ, हाम्रो त्यस्तो कुनै ऊ छैन कि देशको लागि काम गरेको भने हाम्रो सन्तोष छ, हामीलाई कुनै त्यस्तो अप्ठ्यारो छैन।
सर? आम जनताले
सबै यहाँहरूले सहयोग गर्नुभएको छ।
अब यो प्रतिवेदन
सोधेको एउटा प्रश्न होइन, यो इलेक्सनभन्दा पहिला प्रतिवेदन आएन, तपाईँहरूले अहिले बुझाउनु भयो, खास गरेर तपाईँहरूले इलेक्सनको रिजल्ट पनि कुर्दै हुनुहुन्थ्यो, त्यसअनुसार नै सिफारिस गर्ने कुन किसिमको रिजल्ट आउँछ भनेर।
होइन होइन, इलेक्सन सुन्नुहोस्, इलेक्सनको रिजल्ट हामीले के कुर्याएन, त्यो इलेक्सन रिजल्ट छ केही मतलब छैन। अब यहाँ तपाईँहरूले चाहिँ मिडियाले जसरी लेखेका छन्, लेख्दाखेरि के पनि कसलाई कारवाही गर्नलाई बचायो केही होइन। हेर्नुहोस्, जो देखिएको छ त्यो गरेको छ। अब हामीले के काम नसकेका हुनाले अलिक ढिला भएको कुरा हो। र अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट चाहिँ नि अगाडि काम सकेको भएदेखि त त्यो इलेक्सनलाई नै असर पर्ने थियो कि हो भन्ने कुरा पनि आयो यहाँ अहिले।
सर अन्तिममा भनिदिनु त, तपाईँ योभन्दा अगाडि पनि धेरैवटा आयोगमा संयोजक भएर अध्यक्ष भएर काम गरिसक्नु भएको छ। तपाईँले कति गरेका छानबिनका आयोगहरू प्रतिवेदनहरू अहिले पनि दराजमा थन्किएका छन्। यो दराजमा थन्किने स्थिति बन्न सक्ला कि सक्दैन, त्यो डर तपाईँलाई छ कि छैन?
सक्दैन, सक्दैन। मैले अघि नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद नै अगाडि हुनुहुन्थ्यो, म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पऱ्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पऱ्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु, गर्नुहुन्छ।
प्रधानमन्त्रीले कहिलेसम्म गर्छु भन्नुभयो?
होइन, कहिले त भन्नु भएन, गर्छु भन्नुभएको छ। ल है त।
हस्, thank you sir. हस्।
छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा, अनुमान के गर्ने जनताले?
तत्कालीन प्रधानमन्त्रीको कुरा र गृहमन्त्रीको कुराहरू उठाइरहेका छन्।
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारवाही हुन्न।
जनताको त स्पष्ट डिमान्ड छ, कारवाही गर, हतकडी लगाऊ भनिरहेका छन् जनताले। यति बेलाको अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ छ।
कारवाहीको सिफारिस गरेको छ आयोगले। कतिजनालाई?
यो कुरा म यहाँ कारवाहीलाई सिफारिस गरेको छ।
सर, कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ? यहाँ त पहिला।
23 गते प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारबाही सिफारिस गर्नुभएको छ?
तपाईँ कारबाही सिफारिस भएको छ।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।